Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटारमा रहेको बहुचर्चित ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 175 जना विरुद्ध मुद्दा दर्ता गराएको छ। आज विशेष अदालतमा उनीहरू विरुद्ध मुद्दा दर्ता गराएको हो। अख्तियारले पूर्व उपप्रधानमन्त्री एवं काङ्ग्रेस नेता विजय कुमार गच्छेदार सहित पूर्व सचिवहरू दिनेश हरि अधिकारी, दीप बस्यात, छविराज पन्त, भाटभटेनीका मालिक मिनबहादुर गुरुङ, डम्बर श्रेष्ठ, शोभकान्त ढकालसहित 175 जना विरुद्ध मुद्दा दायर गरेको हो। ढकाललाई 39,27,65,000 बिगो दावी गरेको छ। विशेष अदालतले आरोप पत्र आइसकेको र रुजु गर्ने काम भइरहेको जनाएको छ। आरोप पत्र आएको छ, हामी रुजु गर्दैछौँ, रुजु सकेर दर्ता प्रक्रियामा जान्छौँ, विशेष अदालतका प्रवक्ता पुष्पराज पाण्डेले बताए। पञ्चायत व्यवस्थामै त्यस बेलाको सरकारले ललिता निवासको 299 रोपनी जग्गा अधिग्रहण गरी सार्वजनिक काम कायम गरेको थियो। सरकारी पदाधिकारी, कर्मचारी तथा भूमाफियाको मिलोमतोमा 2049 साल यता पटक पटक गरी त्यहाँको जग्गा व्यक्तिको नाममा दर्ता भएको पाइएको अख्तियारले जनाएको छ। ललिता निवासको करिब 114 रोपनी भन्दा बढी जग्गा गैरकानुनी रूपमा व्यक्तिको नाममा दर्ता गरिएको भन्दै मन्त्री, सचिव, कर्मचारी लगायतका अन्य विरुद्ध मुद्दा दायर भएको अख्तियारको भनाइ छ।